म के गरौँ, म झुन्डेर मरौँ? म त मरेको देख्न चाहन्छु, यही हो। म सक्दिनँ क्या, म मर्छु बरु क्या।
तँ देख पाइदिन भने तँ देख्दिन, बाँच्न सक्दिनै।
म सक्दिनँ।
तेरो के सामान?
त्यस्ता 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 कडीसँग नजान त सिर्जना। मैले
कस्तो हो के दिदी क्या, तँलाई त भन्दा मान्दैन भयो।
अन्त मलाई
लास्ट एन्ड फाइनल भने पनि त सपोर्ट गर्न लाग्यो नि।
तँलाई म अब बहिनी भागेर जा भन्नु। हे भगवान्,
त किन रुन लाग्छ? त नरुनेलाई सम्झा।
बुढा मामाले यत्रो सपना, कति सपनाहरू देखाएर तँलाई यहाँ पठाएको छ यार।
हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel.
हेलो गाइज, नमस्ते channel.
अनि होप हजुर सबै सन्चै होला।
कस्तो छ हजुरलाई? सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दैछौँ। अनि आज चाहिँ हामी भिडियो बनाउँदै जाँदैछौँ।
हामी दुइटा
अनि यस्तो हामी दुईजना मिलेर होइन दिदीलाई यस्तो प्र्याङ्क गर्दैछौँ कि अब प्र्याङ्क पनि हजुरहरूले लास्टसम्म हेरेर मात्र थाहा पाउनुहुन्छ।
प्र्याङ्क,
म चाहिँ अहिले सुरुमा भन्दिनँ, अनि मैले यसलाई पनि भनेको छैन, पछि अब एकछिनमा भन्छु।
मलाई पनि थाहा छैन प्र्याङ्क
अनि हेरौँ, त्यसमा मैले बेस्ट दिने ट्राई गर्छु, हजुरलाई इन्टरटेनमेन्ट गराउने ट्राई गर्नेछु, एकदम रियालिटी जस्तो देखाउनेछु।
रियालिटी नै हुन्छ।
लास्टसम्म हेर्नु होला। अनि मेरो एक्टिङ चाहिँ कस्तो छ भनेर कमेन्ट पनि गर्न नबिर्सिनु होला।
कमेन्ट गर्नुहोला।
अनि मलाई टिकटकमा फलो पनि गर्नु होला, साइरा थापा 11 मा फलो पनि गर्नु होला भन्न चाहन्छु।
ए आफूले टिकटकमा
अनि गाइज, मेरो भिडियो, मेरो एक्टिङ कस्तो छ भन्न नबिर्सिनु होला। दिदीलाई एकदम खतरा प्र्याङ्क हुनेवाला छ, उसको रियाक्सन अनि मेरो एक्टिङ कस्तो छ।
यहाँ त नगर्ने, यहाँ गर्ने र यो रुममा नगर्ने,
यो गाइज, अनि के अरे मैले दिदीकोमा, मलाई झ्याउ लागिरहेको थियो, दिदीकोमा गएको थिएँ। दिदी चाहिँ लुगा धोइरहेको थियो कि आज एकदम बिजी छ पुरा। कहिलेदेखि मेरो दिदीको बानी कस्तो छ कि लुगा लगाउने फाल्ने, लुगा लगाउने फाल्ने, अनि एकै दिनमा धुन्छ क्या त्यसले।
थुपार्ने अनि धुने।
अनि त्यो आज चाहिँ लुगा धुने बसिरहेको रहेछ। अनि मैले यसो सोचेँ, भिडियो नबनाएको पनि धेरै भयो, आज चाहिँ मैले यसलाई यस्तो प्र्याङ्क गर्छु कि यस्तो प्र्याङ्क गर्छु भन्ने मैले आइडिया सोचिसकेको छु। अब हामी फेरि उसलाई यता बोलाएर प्र्याङ्क गऱ्यो भने चाहिँ उसले शङ्का मान्छ।
म हल्का मान्छ
अस्ति पनि हामीले त्यस्तै गरेको थियौँ, त्यसले शङ्का मान्छ होइन। मैले यस्तो प्लानिङ बनाएको छु, म उसकै रुममा गएर यो क्यामेरा लुकाएर फिट गरेर उसकै रुममा उसलाई नै प्र्याङ्क गर्नेछु।
प्र्याङ्क गर्ने
हेर्न नबिर्सिनु होला अनि लास्टसम्म हेर्नु होला भन्न चाहन्छु।
हेर्न।
अब चाहिँ म दिदीको रुममा जान्छु, क्यामेरासम्म सेट गर्छु अनि प्र्याङ्क स्टार्ट हुन्छ। हेर्न नभुल।
मेरो त त्यति धेरै रोल छैन क्या आज, होइन कि छ?
मैले हो तैँले तर मम्मीले तँलाई पनि थाहा भएको, मलाई पनि थाहा भएको, तर मम्मीले लिएर बनाएको क्या। तैँले चाहिँ मेरो कुरामा भन्छु सबै कुरा।
मलाई भन्न त अहिले अफ क्यामेरामा।
अनि त्यहाँ जान्छौँ, बनाउँछौँ। गाइज हेर्न चाहिँ नबिर्सनु होला ल। गाइजहरू, हामी चाहिँ दिदीको रुममा पुगिसकेको छौँ। अनि ऊ चाहिँ रुम चुक्कुल मात्र लगाएर त्यो सायद छतमा लुगा सुकाउनु गयो जस्तो छ होइन गाइजहरू।
रुम खाली छ,
धेरै लुगा मैले भने त सब त्यसको धुने दिन भनेको एक दिनमा धोबी धोबी हुन्छ क्या।
छ त।
मेरो दिदी यति धेरै लगेर सब एकै दिन धुन्छ क्या। अनि त्यो चाहिँ त्यसलाई थाहा पनि छैन कि हामी रुममा आएको छौँ भनेर। अनि फेरि त्यसले डाउट मान्छ हामी यहाँ बसेको छौँ भने यिनीहरू किन आए, कहीँ भिडियो बनाउनको लागि त आएनन् भन्ने सोच्छ, शङ्का मान्छ नि त। यस्तो गर्नेछ। मैले चाहिँ के भनेको छु, दिदी माथि छतमा हुँदैसम्म यो क्यामेरा हामी सेट गर्छौँ, लुकाएर राख्छौँ। अनि दिदी आउँछ, उसलाई केही पनि थाहा हुँदैन, यहाँ क्यामेरा छ भने थाहा हुँदैन नि त। अनि हामी चाहिँ बाहिर हुन्छौँ, ऊ आइसकेपछि हामी बल्ल इन्ट्री गर्छौँ क्या गाइज। अनि त्यसपछि प्र्याङ्क यस्तो खतरा हुनेछ, लास्टसम्म हेर्नु होला ल गाइज।
यत्रो दिमाग लाग्यो यसले, यसले त मेरो भन्दा पनि दामी के भन्छ, दामी दिमाग लाएर प्र्याङ्क बनाउनु आउँछ।
अब चाहिँ हामी तैँले र मैले सेट गरौँ अनि बाहिर गइहालौँ क्या। अब कति बेला आउँछ थाहा हुँदैन नि त गाइज है।
ल ल गाइज, हामीले चाहिँ क्यामेरा यहाँ राखिसकेका छौँ। आज चाहिँ मैले हल्का, न त हामी जहिले फ्रन्ट क्यामेरा, आज चाहिँ ब्याक क्यामेरा भयो।
मलाई चाहिँ डर लागिरहेको छ कहीँ पटङ्ग त लगाउने होइन भनेर।
लाउने हो, फिक्स हो त्यो त, किनकि मैले पनि खाएकै हो।
रिक्स लिनै पऱ्यो। अब चाहिँ हामी बाहिर जानुपर्छ, छिटो आउनुपर्छ।
छिटो छिटो गएर बाई।
बाई गाइज, पछि हामी आउँछौँ। छिटो लगाउनुपर्छ।
कसले छ सिर्जना?
के गर्दैछ हो?
चुक्कु लगा के नै
के गर्दैछ? अघि आएको भन्नु न त।
लुगा धोइरहेको थिएँ कि म, पुरै लुगा सुगा धोएँ, नुहाउनु भने नाकी पानी सारी छुक्यो अनि यस्तो फोहोर भएन पुरै चानी।
मलाई यस्तो हल्का टाउको दुखिरहेको छ यार। अनि यत्रो धेरै लुगा धुन बस्यो होला अनि
एक बानी त थाल्दैन नि, यति गर्छ होइन, यति धेरै लाउँछ अनि त्यसपछि धुने त हो।
अँ भने
अनि धुँदा धुँदै सक्यो अब नुहाउन पानी भोलि नुहाउँछु।
सक्यो होला धुँदा धुँदै। नास्ता खाइस् अहिले?
खाएन अब खाने।
खाऊँ त, हामीले पनि खाने।
करेन्ट
करेन्ट
तिमीहरू खाऊ यार, मलाई त केही खान मन छैन, मलाई कस्तो गाह्रो भइरहेको यहाँ टाउको।
के भयो भने
खाना नखाएरै होला नि त, नास्ता नखाएर होइन?
के भोक पनि लाग्दैन, खै के भएको छ।
के भएर बिरामी भएर
भोक लाग्दैन हुन्थ्यो
अब भएन र कि तिमीहरू थोरै न बुझ्ने हो मेरो कुराहरूमा, थोरै न साथ दिने हो।
किन बुझ्दैन? तेरो कुरा हामीले कहिले बुझेको छैन र भने के भएर
सक्दैन तिमीहरूलाई थाहा छ
सक्दैन भने चाहिँ अब के भन्ने ल भने।
भनेकै छैन, सक्दैन तिनीहरू भनेर हुन्छ नि।
त्यही पनि हिजो अस्तिदेखि भिडियो बनाउला भिडियो बनाउला भने भिडियो पनि बनाउन आएन तिमीहरू। मान्छे सबै मान्छे नेक्स्ट भिडियो कहिले आउँछ भ्लग राख्नु न भन्छ। अब तिमीहरू कहिले के कहिले कहिले बिरामी भयो भन्छ। अनि फेरि आज पनि म लुगा सुगा धुँदा त्यस्तै भयो।
भने के तिमीहरू त यता भिडियो भिडियो मात्र हुन्छ, मलाई यहाँ कहिले सोध्छ के भएको छ, कस्तो गाह्रो हुन्छ, के गर्ने,
भोलि भयो होला नि त अब।
के भयो त्यो भन्न पहिला भने पो थाहा हुन्छ त।
टेन्सन भएर यति
अनि
ए ऊ इक्जाम, अब यसको इक्जामै सक्यो, अब के गर्ने भनेर सोच्यो होला।
प्रेसर हुन्छ होइन क्या। त्यो पनि
त्योभन्दा बढी टेन्सन के आयो तेरो जिन्दगीमा?
अब तिमीहरू कुरा गरिरहेको छन् नि जहिले पनि घरमा, मलाई कति कहिले को माग्न आयो भन्छन्, कहिले को माग्न आयो भन्छन्, बिहे गरिदिन्छु भन्छन्। म त वाक्क लाग्यो क्या सोच्दा सोच्दा
तेरो बिहेको कुरा त अस्ति सकिसक्यो त, यसको बिहा अब ल ल यसले आफै नभन्दासम्म गराइदिँदैन भनेको थियो नि त बुवाले मम्मीले पनि होइन?
कति कुराहरू ल्याउँछन् हो कहाँ छ्या, मलाई त वाक्क लागिसक्यो। म त अब हेर्थेँ कि अब तँलाई म कहिले बुझ्न त बुझ्दैन र तँलाई लास्ट एन्ड फाइनल रिक्वेस्ट गर्न आएको, बुझ्छस् भन्ने बुझ्दै के भनौँ अब,
के बुझ्ने हो र भन्न त अनि भने पो थाहा हुन्छ त के हो र।
के भनौँ अब। तैँले पनि अब बिनाले पनि अस्ति कति ठुल्ठुलो कुराहरू ल्यायो बिहेको बारेमा, अनि मम्मीहरूले पनि तैँले पनि ल्यायो नि त। त्यो
अनि त्यो
मैले ल्याएको
कुरामा
कुरा हामीले
होइन
चाहिँ
गरिदिएकै छैन नि त आजकल।
त, लगन आएको थियो आयो अनि हाम्रो यसमा के गल्ती त? अनि के भयो अनि त्यसमा के दुःख मान्नुपर्ने बिहा त
खासमा मैले होइन भन्नुपर्दा अब नाइ भन्नुको पनि एउटा रिजन छ। अब त्यही हो, एउटा मेरो साथी छ।
को साथी हो र? बोयफ्रेन्ड त होइन
एउटा मेरो साथी छ अरे,
अब हाँसेर नउडा कि दिदी, म सिरियस भएर भन्दैछु यार। अब साथी भने पनि तिमीहरू जे बुझ, अनि साथी छ।
भन्न त अनि।
जे बुझ, हामी त जे पनि बुझ्दिउँला हो किन दिदी, भन्नु पऱ्यो नि त मुखदेखि।
नाइ भन्नुको रिजन त्यही भने नि त। अब त्यो तिमीहरूले कुरा ल्याउँदाखेरि अब नाइ भन्नुको रिजन साथी छ मेरो, बुझ न।
खै यार के हो, म त कुरै बुझ्दैन।
अब
को साथी? साथी
अँ मैले तँलाई
साथी
ए साथी भइहाल्छ नि भन्नु त, सिधा सिधा
भने होइन
साथी त सबै हुन्छ नि त, सौरा सौरा थुप्रै जेलेबी घुमाएस् तँ
कुरा भन्नु त अनि के अनि त्यो के टेन्सन भयो त? अनि बोयफ्रेन्ड छ भन्
बोयफ्रेन्ड भने पनि साथी भने पनि छ के।
अनि के भयो त?
अब बोयफ्रेन्ड
अनि मलाई त यहाँ सुन न, तँ मलाई डाउट लागिरहेको थियो, तैँले यति धेरै रिस्ता नाइ भने यति राम्रो राम्रो मान्छे आएको थियो, तैँले नाइ भने होइन, मलाई डाउट त लागिरहेको थियो क्या त।
हो मलाई भनिन यसले, तर मलाई भने भए म चेक
मैले भने अब धेरै कुराहरू पनि भयो अब,
ए चुप लाग्न, यसको कुरा सुन पहिला।
हान्थेँ।
अनि त्यही भएर हो मैले
त्यो सबै कुरा भन्नु जरुरत हुँदैन।
त रुन किन लाग्छ त नि?
कहाँ रोएछु अब
मतलब आशा
रुन किन?
टेन्सन भइरह नि त नि।
र के टेन्सन भयो अनि बोयफ्रेन्ड त घरमा कुरा भन्नु त अनि यस्तो यस्तो भनेर अनि
अब खासमा के हो भनेपछि ऊ धेरै पढे लेखेको पनि छैन होइन, ऊ उसको पहिल्यै सानै हुँदाखेरि टाउकोमा चोट लागेको हो, अनि सानैमा सर्जरी पनि गराएर रहेछ।
बा
मलाई पनि पछि थाहा भएको हो।
त पागल भएको नि त्यस्तो मान्छेसँग टाउकोमा अपरेसन गर
सुन त, सुन त, किन कराउन छ मेरो कुरा त सुन, मलाई भन्न त दे।
के म
अब टाउकोमा पहिला सर्जरी भयो नि त, भन्न
म भन्ने त भयो कि छोडिदे यार,
ल ल भन्न न।
त सुनिरहेको छ दिदी।
अनि सुन्नै लागेन मेरो कुराहरू, सुनेमै रियाक्ट गर्छ कस्तो
सुन त सुन,
खै यार के हो यार, म त टाउको अपरेसन भन्यो अचम्म लाग्यो।
भन्नु त।
टाउको अपरेसन त अब सबैको हुन्छ नि त।
टाउको अपरेसन कसैको हुँदैन।
टाउको अपरेसन भएको मान्छे कति सेन्सिटिभ हो यहाँ।
सुन त सुन प्लिज, सुन्दैन यार।
अँ ल ल भन्नु
उनको होइन सानैदेखि अब पहिला हामीले भेटेको, पहिला सुरुमा त मलाई पनि थाहा थिएन, उसले पछि भनेको टाउको उसलाई चोट लागेको रहेछ। अनि उसको फ्यामिलीको सल्लाह अनुसार चाहिँ उसले अब धेरै पढ्न लोड नलिने हुनको कारणले अब फ्यामिलीकै सल्लाहमा उसले पढाइ छोडेको रहेछ। एट क्लाससम्म मात्र पढाएको छ कि।
कतिमा हे भगवान्, म त पागल त दिमाग त फुस्किया छ।
8 क्लास
8 क्लास पढेको मान्छेलाई पनि कोही बिहा गर्छन् र कोही बोयफ्रेन्ड बनाउँछन्?
उसको प्रब्लम हो नि त, उसले पढ्न।
तैँले यत्रो यहाँ सुन, तैँले यत्रो यत्रो म केही भन्थिनँ नि, तिमीहरू बनाऊ होइन, तिमीहरू त के हो तेरो एजै भयो भने त बना ल ठिक छ, आफ्नो उमेर अनुसार सबै कुरा हुनुपर्छ होइन, तर घरमा घरको कुरा के हो भन्ने कुरा पनि त बुझ्नु पर्यो।
ब्याचलर
यत्रो ब्याचलर गरेको छ अनि 8 क्लास पढेको मान्छेसँग लभ गर्नु अलिकति लाज लाग्दैन?
तैँले यस्तै भन्छ भने मलाई थाहा थियो कि, त्यही भएर तिमीहरूलाई मैले नभनेको हो क्या दिदी।
अनि जो पनि भन्छन् कि दिदीको नाताले ए छोड्दे मलाई छोड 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 न,
खासमा पहिल्यैदेखि नभन्नुको रिजनै यही थियो कि तिमीहरू
8 क्लास त अनि त्यो त धेरै कम भयो त नि।
त्यसको कुरा नगर। त्यो यहाँ सुन, मलाई अरू कुरा केही थाहा छैन, म अब यहाँ सुन त तँ धेरै नबोल के चुप लाग।
मान्छेहरू दिदी पढेर मात्र हुँदैन, पढे लेखेको मान्छेले कति।
ए 8 क्लास पढेको यहाँ मेरो कुरा सुन्नु पहिला, तेरो कुरा मैले
तँ मेरो कुरा सुन्दिनै,
तिम्रो डिस्कस
सुनिसकेँ। के को बिस्तारै नि, के बिस्तारै बोल्नु पर्दैन,
मेरो कुरै सुन्न लागेन, म के भनौँ ल। त्यही भन्नको लागि त आएको हो नि म खासमा।
मलाई केही भन्नु छैन, यो कुरा मलाई सुन्नु पनि छैन, जे जे गर्छस् गर, जा।
प्लिज के दिदी, मैले होइन मम्मी बुवालाई पनि बुझ्दैन, तैँले बुझ्छौ हल्का भनेर।
ए छेदेवा लाग्छ मलाई त, मलाई केही भन्नु छैन बुझ्यो नि।
प्लिज के
यहाँ सुन, म होइन म
ओए अनि सुन त, अनि यसले भन्यो ल छ, अनि छ त अनि के त्यहाँमा सिरियस हुनुपर्ने के कुरा छ कि नै?
त्यस्तो नगर न यार।
कस्तो सिरियस हुनुपर्ने कुरा। अनि 8 क्लास पढेको मान्छेसँग कोही आफ्नो बहिनीले ल गर यो बिहे गर भन्नाको 8 क्लास पढेको
बिहे गर्ने होस् र त,
म त्यही कुरा गर्नलाई त भनिरहेको छु नि, नाइ भनेको रिजन त्यही हो भनिरहेको छु, सुन त बुझ्दैन।
अनि भनिहाल्यो त नानी भनेको रिजन त्यो।
अनि बोयफ्रेन्ड हुने बित्तिकै बिहे गर्नुपर्छ र? छाडे भयो नि त।
अब हेर मैले त चुप लाग् तँलाई थाहा होइन, म के भनेको कि दिदी होइन,
मलाई केही कुरा सुन्नु छैन सिर्जना, प्लिज भयो कि मलाई यो कुरा मैले कानबाट रगत आउला जस्तो भइसक्यो। त यत्रो ब्याचलर पढेको छस् होइन, 8 क्लास पढेको मान्छेको अलिकति लाज लाग्यो नि तँलाई।
सुन्न क्या, पढे मात्र सबै कुरा हुँदैन नि त क्या दिदी।
अनि ल पढाइ मात्र भनेर त्यो ठुलो धनी बिजनेसम्यानको मान्छेको छोरा होला मानौँ होइन, अनि टाउको अपरेसन गरेको यो उमेरमा भोलि पर्सि तेरो विषयमा केही भयो भने त जिन्दगीभरि विधवा भएर बस्ने होस्।
के हुँदैन के, होइन उसको केही हुँदैन, सब ठिक छ होइन, उसले
टाउको अपरेसन भनेको धेरै
अरू भन्दैन त।
पनि लोड लिनु हुँदैन के, त्यही भएर उसले पढाइ छोडेको हो क्या।
सेन्सिटिभ। यहाँ अनि हो उसले अनि ऊ भोलि काम गर्न सक्दैन। म त के ए
म गर्छु के,
ओए
म गर्छु
अँ म पढेकै छु, मैले गरिहाल्छु नि। के पढे लेखेको मान्छे मात्र
त्यहीको मायामा
सुन तैँले कुरा
राम्रो हुन्छ भन्ने कुरा हुँदैन नि त।
मलाई त केही सुन्नु छैन यार।
त एकछिन बस त बस।
प्लिज यार तिमी
छोड्न, म उता पानी खाएर आउँछु। ए तिमीहरू लाज नभएको यार अलिकति
ए दिदी, मैले भनेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ
यस्तै गर्छ मलाई थाहा थियो कि, त्यही भएर मैले भन्दिनँ भनेको कि।
जे गर्छ गर, मलाई यो कुरा म यो कुरा मान्नेवाला छैन सिर्जना।
तँलाई भनेको थिएन म अघि भन्दै यार।
म त मलाई नसुनाए, मलाई त नसुनाए कुरा।
यहाँ हेर्न यार दिदी प्लिज क्या, मैले तैँले सुन्छ है भनेर अब घरको एउटा न एउटा मान्छेले त मैले एक न एक दिन त भन्नु पर्ने थियो होला, हो कि भन्नु।
मलाई त यो कुरा मलाई यो कुरा एक सहमत छैन अलिकता होइन। यहाँ सुन होइन, आफूभन्दा ल त ब्याचलरै नपढेको भए पनि इन्टर क्लियर गरेको भए पनि ल ठिक छ, अनि त्यही माथि अपरेसन गरेको टाउको अलिकति तेरो दिमाग छैन। यो दिमाग कहाँ कहाँ छ? यहाँ घाँस आउन गएको छ तँलाई।
सुन त सुन के,
त सुन है त, हेर हल्का पछिको पनि सोच क्या। जस्तै ऊ दाई अलरेडी बिरामी छ होइन, उसले कमाउन लोड लिन सक्दैन अरे, अनि ऊ ल बाइचान्स तँलाई फ्युचरमा केही भयो भने तेरो बच्चा बच्चा चाहिँ कसले हेरिदिन्छ अरे?
म त केही भन्दैन, जेसुकै गर्छ
दुईजना मध्ये एकजना त हेर्नु पऱ्यो नि,
त्यो। यति भन्नु कि त्यो मान्छेको लाइफ धेरै छैन, बुझि नि। टाउको यहाँ
त्यस्तो नभन्न यार क्या त, कस्तो लाइफ छैन भनेको, टाउको अपरेसन भनेको बाँच्दैन भन्ने हुन्छ र भने कस्तो कुरा गर्छ यार। तैँले तिमीहरू यस्तै भन्छौ भने मलाई भन्नै मन थिएन क्या।
अनि ल आफ्नो बहिनीलाई होइन, त्यही पनि त्यत्रो अपरेसन, टाउको अपरेसन भनेको ल भन त, टाउको अपरेसन भनेको सामान्य कुरा, नर्मल कुरा होइन नि त होइन।
त्यो त नर्मल होइन नि।
हात खुट्टाको अपरेसन एउटा कुरा, टाउको भन्ने कति सेन्सिटिभ कुरा हुन्छ तँलाई थाहा छ? मुटुभन्दा बढी टाउको हुन्छ। मुटुलाई सर्जरी गर्न सक्दैन तर टाउकोलाई अपरेसन गर्न कति गाह्रो हुन्छ तँलाई। तँ अलिकता पनि तँलाई ऊ भएन यो कुरामा।
सुन त सुन मेरो कुराहरू।
म त केही भन्दैन भाइ, जे गर्छ गर भाइ।
अब हेर, अब हाम्रो फ्यामिलीमा पनि अब बिचरा उसले पनि थाहा नि त, मैले उसलाई भनेको थिएँ नि त अब यस्तो यस्तो कुराहरू आइरहेको छ अनि भनेर उसले के भन्यो कि अब ऊ पनि धेरै माया गर्छ, उसले उसको पढाइ नै इम्पोर्टेन्ट हो भन्ने कुरा पनि त हुँदैन नि, एकजनाले भयो त भइगयो त।
अनि के चाहिँ इम्पोर्टेन्ट हो त? अनि मान्छेको हेल्थ इम्पोर्टेन्ट होइन, एजुकेसन इम्पोर्टेन्ट होइन, अनि के धन पैसा भनेर हो? पैसा धनीवाला मान्छे हो।
धनीवाला होइन क्या यार, मैले धनी बनेर भनेकै होइन क्या, माया गर्छन् कि ऊ बिचरा छोड्नै सक्दैन त, अनि के गरौँ म?
अनि म त तँ छोड्न ला ल्या फोन
त छोड्दैन त नि, हो कि नै?
सक्दिनँ म त, मलाई त
ल्या त मैले
हो
त्यस्तो पाप गर्न पनि
आजदेखिको फोन गर।
फोनै ल्याएन यसले।
आउँदिनँ कि म पाप पनि गर्न मन लाग्दैन कि मलाई त्यस्तो।
पाप
बुझ्न यार दिदी के कस्तो
म केही
तेरो पाप,
माया गर्छन् कि उसले,
बुझ्दिनँ,
तेरो जिन्दगी पाप हुन्छ नि, हो किन भन्न?
हामीहरू माया गर्छौँ। अनि अब उसले के भनेको छ कि तिम्रो घरमा पनि अब पछि पछि पनि मान्ने होइन, अब तिम्रो घरमा पनि त्यस्तै कुराहरू आइरहेछ हेर, पछि झन् मान्ने होइनन्।
मलाई केही भन्नु छैन भाइ, जेसुकै गर।
अब उसले भनेको छ बरु तिम्रो दिदीलाई भन,
नमाने कसरी मान्ला नि हेर, जब कि मै मान्न लागेको छैन, बुवा मम्मी कसरी मान्ला नि यो कुरामा, कसरी एक्सेप्ट गर्ला?
मान्ने होइनन् भनेर त म तँलाई भनिरहेको छु, तँलाई सम्झाउनु ट्राई गरिरहेको छु कि लास्ट एन्ड फाइनल के तँलाई केही मागे छैन नि मैले अहिलेसम्म, यही कुराको बिन्ती गर्न आएँ हो क्या तँलाई, प्लिज सुन्दैन भनेर।
ल भन्न त भन्, म सुनिरहेको छु त, अब मलाई त अचम्म लाग्यो क्या।
अब हेर धेरै ऊ पढेको छैन, अनि उसको टाउको त्यस्तो छ, अनि अब के भन्ने फाइनेन्सियली पनि ऊ धेरै राम्रो छैन, ठिकै छ भनौँ होइन। अब उसले भन्यो कि अब तिमी पनि ठुल्ठुलो हुँदैछौ, अब पहिला त केही थिएन, पहिला तिम्रोमा यस्तो कुराहरू आउँदैन थियो, अहिले त धेरै कुराहरू आउँछ, पछि तिम्रो फ्यामिली मान्ने होइन, फेरि हाम्रो इन्टरकास्ट पनि छ भन्यो क्या उसले होइन।
इन्टरकास्ट
ओके इन्टरकास्ट पनि छ, मान्ने पनि होइनन्, दिने दिने होइनन्, हाम्रो र उसको बिहे खासै राम्रो हुँदैन कि, अनि त्यही भएर हो।
कस्तो इन्टरकास्ट, के कास्टको हो? म त केही भन्दिनँ, मलाई यो कुरा म जान्न पनि जान्दैन।
हरेक
हेर होइन, मलाई यो कुरा म डिसिसन लग्ने म मान्छे पनि को हो र घरमा भन् होइन।
होइन के दिदी, मैले तँलाई भन्ने हो, घरमा सुन्दैनन्, प्लिज सुन्न।
मलाई यो कुरा मलाई सुन्नु छैन क्या, मलाई पनि सुन्नु छैन, म पनि सुन्न सक्दिनँ कि यो कुरा, यस्तो कुरा मसँग नगर।
मैले त अहिलेसम्म तँसँग केही मागेको छु?
त्यही माथि होइन हेल्थ राम्रो छैन रे, अनि पढाइ पनि छैन रे, इन्टरकास्ट हो रे। तँलाई थाहा छ, तँलाई एउटा कुरा राम्रोसँग थाहा छ छैन? मेरो विवाह त ल होइन, ल मलाई माग्न जाँदा पनि दिएन, मेरो त बाध्यता थियो। मम्मी बुवाले तँ माथि कति सपना गरेको छ तँलाई थाहा छ अलिकति? ए यार प्लिज,
सुन्न के प्लिज, अब उसले मलाई माया गर्छ, उसले सक्दैन बिचराको, अब जति जे भने पनि
म त केही भन्दिनँ यार, मेरो त यहाँ सुन, म त केही भन्दिनँ।
प्लिज के मैले तँलाई नै लास्ट, उसले पनि बिचरा तिम्रो दिदी त बुझ्ने हुनुहुन्छ नि, उसले त बुझ्दैनन्। मैले भने कि उसले भन्यो अब पछि पनि तिम्रो फ्यामिलीहरू सुन्ने होइनन् होइन, सुन त सुन,
जतिसुकै बुझौ भने पनि होइन, एउटा यहाँ मेरो कुरा सुन, त्यो मात्र कुरा सुन, हेल्थ राम्रो छैन, एजुकेसन राम्रो छैन, त्यही माथि होइन त्यो मान्छे इन्टरकास्ट रे। अब तँलाई थाहा छ कि छैन, हाम्रो बुवा मम्मीको सपना भनेको तँलाई कन्यादान गरेर पठाउनु, जेठो छोरीको हो कन्यादान, मेन कन्यादान हुनै पर्ने जेठो छोरीको हो होइन।
मान्दैनन् नि त, घरको मान्दैनन् नि त।
अब मेरो अवस्था यस्तै भयो, किनकि मेरो बुढाले माग्न 10 चोटि माग्न जाँदा पनि मेरो मम्मीले नाइ नाइ भन्दाखेरि म आउन बाध्य भएको हो नि त होइन। म आउन त म त बाध्य भएँ, अब तेरो त राम्रोसँग बिहे गर्ने भन्ने मम्मी बुवाको सपना छ बुझी।
मैले जानी जानी गरेँ होइन नि त दिदी, अब उस्तै रहेछ त मलाई थाहा पहिला सुरुमा थाहा थिएन नि त। अब त्यस्तै भाग्यले त्यस्तै जुरायो त म के गरौँ हो?
मलाई यो कुरामा सुन्नु पनि छैन सिन्धु, त बुवा मम्मीलाई भन्दै म यो बुवा मम्मीलाई कुरा सुनाउन पनि सक्दिनँ यतिसम्म।
मैले कसरी भन्नु, तैँले आफै भन्ने हो कि यसको कुरा
तिमीहरू जे तँ आफै गर, मलाई यो कुरामा म प्लिज म बिन्ती छ, तँ जे माग्छस् माग होइन।
को के भन्नु?
तैँले यस्तै भन्यो भने दिदी म त गरिदिन्छु, तँलाई फ्यामिलीलाई भन भनेर पो तँलाई कुरा गरिरहेको छु म।
गइदिने हो कहाँ जाने?
म त जाने हेर्दिनँ, म त अरूसँग बिहे गर्दैन। मैले धेरैचोटि पनि भनिसकेको थिएँ नाइ नाइ भनेर, मैले आज तँलाई रियालिटी कुरा के हो भनेर भनिहालेँ। अब पछि एउटा न एउटा थाहा होस् न भनेर भन्न खोजेँ, यस्तै गरी सुन्दै सुन्दैन भने म त गरिदिन्छु हेर्दिनँ।
के सुन्नु तेरो कुरा रे?
प्लिज कि दिदी, मैले अहिलेसम्म तँसँग केही मागेको छु, तैँले बुझ्छै केही कुराहरू, मेरो भावनाहरू बुझ्छै भनेर त तँसँग म भन्न आएको। यति ठुलो हिम्मत गरेर म तँलाई कति धेरै पछि त म यो कुराहरू सेयर गर्दैछु नि त नि, प्लिज बुझ्दैन यार, प्लिज के दिदी,
नै यसले भन्न के खोज्या हो के दिदी? यसले भन्न के खोज्या? तँलाई दिदीले सपोर्ट गर्यो होइन तँलाई? रुल नाच अब त्यो, यसले जे कुरा हो रुनु पर्यो।
हो कि दिदी सुन्न प्लिज क्या।
सुन्न त अगाडि।
मलाई केही भन्नु छैन। बुवा मम्मीले तिमीहरूलाई यति सपना बोकाएर होइन काठमाडौँमा पढ गर भनेर पठायो के, अनि लभ गर तिनीहरूलाई त, लभ त गरी ल ठिक छ उमेर अनुसार।
होइन दिदी, पढा हो थाहा छ मैले।
म त केही भन्दिनँ कि मलाई एकदम बुवा मम्मीको देख्छु
अब हाम्रो घरबाट त्यस्तै कुरा आउँछ नि त, जति बेला पनि बिहे बिहे, अब कुन दिन बिहे गरिदिन्छ, उसलाई पनि त डर छ नि, अनि त्यही भएर उसले जाम भनेको के।
मलाई यस्तो धेरै गाह्रो भइरहेछ। प्लिज सिर्जना मलाई नभन्नु, म नाइ के
प्लिज के दिदी हेर, अब म त अब सक्दिनँ, घरका मान्छे पनि अब त्यो स्वीकार गर्ने कुरा भएन हेर, अब उसलाई छोड्न पनि म सक्दिनँ।
सक्दिनँ।
अब सिन्धुलाई त राख, म त्यो उसँग सामानहरू पनि छैन, सामानहरू म लिएर जाने हो।
के सामान?
त्यस्ता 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 कडीसँग नजान त सिर्जना। मैले
कस्तो हो के दिदी क्या त भन्दै मान्दैन भए छोड्दे के।
अन्त मलाई थाहा
तँलाई यति सम्झाएको छु बहिनी त्यस्तो नगर होइन, यो घरमा कुरा गर भन्दाखेरि एक इन्टरकास्ट रे, त्यही माथि दिमाग टाउको अपरेसन गरेको रे, त्यही माथि आत्तास पास रे, म यहाँबाट सामान लगेर जाने अरे।
सामान पनि यहाँदेखि लगेर जाने। तर
त्यस्ता कडीसँग जान अलिकति लाज लाग्दैन तँलाई? कडी छोडिदिए त्यसलाई, म फोन ल्या, फोन ल्या, फोन ल्या, तेरो फोन ल्या, मलाई म भन्दैछु
कसले ल्याएको छैन कि कस्तो गर्न तैँले यस्तो गर्छ मैले सुने, लास्ट एन्ड फाइनल भनेर पनि त सपोर्ट गर्न लागे नि।
तँलाई म अब बहिनी भागेर जा भन्नु। हे भगवान्,
अब घरको मान्छे सुन्दैन, उसको प्रब्लम पनि त्यस्तै छ, तैँले बुझ्नु परेन भने।
तँ किन रुन लाग्छस्? त नरुन, यसलाई सम्झा।
बुवा मम्मीले यत्रो सपना, कति सपनाहरू देखाएर तँलाई यहाँ पठाएको छ यार। कन्यादान गर्ने पनि कति ठुलो सपना छ मम्मी बुवाको। मलाई केही भन्नु छैन सिर्जना,
अब उसले त्यस्तै भन्छ, उसले सक्दिनँ, तिमी गयो भने त म झुन्डेर मर्छु, सक्दिनँ भन्छ, म अब के
उसले त मर
मरे मरोस् उसको उसको
भनौँ? म कसैलाई मेरो कारणले म कसैको ज्यान लिन सक्दिनँ।
उता जा, नाटक नगर धेरै। उसले गएर हेर्न यसले पापिन
हेर्नु म भइरहेको नि, मलाई जे छु गर गर, मलाई केही भन्नु छैन। मैले त एउटा गल्ती गरेँ होइन, म त खुसी छु। केही नभए तेरो भिना चाहिँ पढे लेखेको भएपछि चाहिँ हेल्थ राम्रो छ होइन। मलाई जस्तो मलाई यो मैले यो कुरा म एग्री छैन, म जाने कुरा मसँग नगरेर घरमा भन्।
मैले पनि त जानी जानी गरेँ होइन नि त, कस्तो मलाई
तँलाई कन्यादान गरेर खुट्टा धोएर तँलाई पठाउने घर खानदानको हाम्रो घर फ्यामिलीमा मेरो बिहा पनि भएन, तेरो बिहा पनि नभएपछि अब कसको ऊ त कान्छी छोरी हो, जे पनि जेठी छोरीको हक लाग्छ नि त कन्यादान गरेर
घरमा भन्,
अब म के गरौँ?
पठाउने भनेर।
म झुन्डेर मरौँ? म त मरेको देख्न चाहन्छु, यही हो। म मर्न सक्दिनँ के, म
त्यसलाई जे पाइ त्यही नभन है,
तँ त्यही बिना बाँच्न सक्दिनै।
मर्छु बरु क्या। म सक्दिनँ।
तेरो सास रोकिने हो।
हे भगवान्,
रोकिन्छ त, धेरै नबोल ल।
के धेरै नबोल, जे पाइ त्यही कुरा नगर है।
मलाई प्लिज यो कुरा मलाई यो सुन्नु छैन सिर्जना, प्लिज बहिनी।
तैँले सुन्दिनँ भने भए छोडिदे ल, तैँले स्वीकार गर्दिनँ, ठिक छ, मैले बुझिसकेँ,
मैले के गर्नुपर्छ मलाई थाहा
बुझिसक्यो। यसलाई घर पठाइदिए दिदी, यसको केही पनि छैन, यसलाई घर पठाइ, घर बिच बिच बाटोमै भागिदिने होला यहाँ चाहिँ।
छैन। म के गरौँ यार,
प्लिज कि दिदी, मैले तँलाई लास्टचोटि भनिरहेको छु,
म यो कुरा मान्न सक्दिनँ बहिनी, प्लिज। यहाँ आएर बिन्ती छ तेरो खुट्टामा, यहाँ आएर ल म यो कुरामा मान्न सक्दिनँ कि बहिनी, प्लिज।
प्लिज दिदी के। अब उसले भन्छ त म सक्दिनँ, तिमी त्यो गरेन भने चाहिँ म मर्छु भन्छ त म के गरौँ भन न।
मलाई धेरै गाह्रो भइसक्यो कि मलाई थाहा छैन। हेर तँलाई पाएन भने ऊ मर्छ भनेपछि तँ यहीँ यो काम गरेपछि एकदम गाह्रो भइरहेको मलाई त।
केही कोही मर्दैनन् भनाइ अनुसार त
मम्मी ड्याडी मरेपछि त तँलाई खुसी मिल्ने हो?
थाहा छ त्यो पनि, अब मैले उसलाई माया गरेको छु नि त पहिल्यैदेखि, म कसरी गरौँ भन्न म।
मलाई थाहा छैन हेर, मलाई एकदम धेरै गाह्रो भयो। यो कुराहरू नसुना, म सुन्नै सक्दिनँ कि।
त्यसलाई भगाएर यहाँ ल्यायो नि त बरु।
भागेर जाने कुरा नगर। हेर म गएर मम्मी मसँग एक वर्षसम्म बोल्छिन होइन, तँ मेरो लागि मरिस्, अब म मेरो कन्यादान गर्ने, मेरो कन्यादान भनेको सबैभन्दा ठुलो धर्म हो, म मेरो माइलो छोरीको गर्छु, तँ माथि यति भरोसा गरेको तैँले आज यो दिन देख्नुलाई हो भने म त न मान्दिनँ, म मान्दैन कि, म मान्दैन भनेको यस्तो कुरा नगर।
प्लिज के दिदी, त दिदी मम्मीले त बुढा मम्मीलाई त कन्भिन्स गर्न सक्छ नि त।
म यो कुरामा म कन्भिन्स गर्न सक्दिनँ, यो कुरा मसँग नगर के प्लिज, म सक्दै सक्दिनँ यो कुरा, म त केही पनि भन्दिनँ, जे सुकै गर गर,
अब के गर्नु लास्ट अप्सन बिचराले उसले भनेको छ तिमीले त्यस्तो गर्न आउँदिनौ भनेपछि म मर्छु भन्छ कि तिमी मेरो बिहे गर्दैनौ भनेपछि।
म कुरा गर्छु। यहाँ सुन, म यति गर्न सक्छु अनि म उसलाई म राम्रो ऊ पनि होइन, उसलाई म राम्रोसँग सम्झाउँछु, उसको ड्याडी मम्मीलाई पनि सम्झाउँछु। इन्टरकास्ट होइन, इन्टरकास्ट भयो भने प्रब्लम थिएन, नपढेको भने प्रब्लम उसको होइन, टाउको अपरेसन नगरेको मात्र भयो भने म चित्त बुझाउँछु। एउटा कुरामा चित्त बुझाउने कुरा छैन। अझ यहाँबाट ऊ कतिसम्म गरिब छ होला।
होइन कि अब उसको राम्रोसँग अपरेसन भइसक्यो, उसको त्यस्तो हुँदैन क्या।
तँलाई थाहा हुन्छ राम्रोसँग भएको होइन,
हुँदैन। मलाई यो उसलाई त्यो यहाँ सुन, म यो कुरामा मान्दिनँ सिर्जना, मैले भने नि, मैले 10 चोटि भने यो कुरा म मान्दिनँ, म मरे पनि मान्दिनँ
मैले गर्छु कि उसको लागि के
कोही पनि
यो कुरा।
प्लिज के दिदी, तँलाई मैले लास्ट एन्ड
मान्दैन यो कुरा,
म मान्दिनँ, म यो कुरा नगर मसँग, म टाउको दुख्छ कि मलाई यो कुरा नगर भागी।
फाइनल कुरा भनिरहेको छु नि त, यही त कुरा गर प्लिज। के जिन्दगीमा तँलाई केही कुरा माग्दिनँ कि लास्ट यही त कुरा माग्ने मेरो।
बरु जे माग माग, मसँग जे छ त्यो माग। म इन्टर कास्ट, त्यही माथि टाउको अपरेसन, त्यही माथि पढ लेखेको छैन, म यो कुरा मान्दिनँ। बुवा मम्मी पनि मान्ने होइनन्, अझ त्यही माथि भागेर जान्छु,
बुवा मम्मी मान्दैन नि त, त्यही भएर तँलाई भनिरहेको छु नि त, तैँले मेरो कुरा सुन्छै भनेर क्या।
यहाँको सामान लगेर जाने। My God,
बरु तैँले सामानहरू लग्दिनँ कि, तिम्रो सामानहरू लग्ने भए म सामान पनि लग्दिनँ।
हुँदैन। जाने कुरा नगर है, मैले भन्छु तेरो मुख फुटाउनु नपरोस् है।
ऊ मर्छु भन्छ कि दिदी, म कसरी उसलाई मार्न सक्छु
मैले तँलाई हात
कोही मर्दैन क्या, कोही
भने?
मलाई हुँदैन, हुँदैन भने चाहिँ हुँदैन।
मर्दैन।
म जे
मऱ्यो भने तैँले जिम्मा लिन्छै भोलिको दिनमा?
अँ लिइदिउँला, के छ त अनि,
मलाई थाहा छैन सिर्जना, हुँदैन भनेपछि हुँदैन, बुझि नि।
जे पाइ त्यो कुरा नगर है।
म उसलाई मार्न सक्दिनँ अर्काको छोरालाई, बुझी किन? म तिमीहरू जे गर्न गर, म तिमीहरूको कुरा सुन्नेवाला छैन, बुझिस् कि के?
ए यहाँ कुरा सुन, यहाँ त आइज प्लिज, त्यस्तो नगर के बहिनी यार, त यत्रो समझदार भएर यस्तो कुरा कसरी गर्न सक्छ भने यार।
त्यही त,
त मेरो कुरा बुझ्नै लाग्छ छैन, ऊ मर्छु भन्छ, म अर्काको छोरालाई मार्न तयार हुँ त अनि अर्काको
म
त थोरै मार्ने हो, तँ आफै मर्ने हो, तैँले तैँले घाँटी
ज्यान लगौँ?
यहाँ त्यहीको अपरेसन गरेर त्यहीको धेरै लाइफ पनि छैन, बुझी त।
काटिदिन्छस्।
त्यस्तो नभन्न यार के दिदी त, छ्या।
के भन्नु, उसको 100 वर्ष बाँच्छ, 200 वर्ष बाँच्छ, तँलाई भनौँ रियालिटी हो।
म छोडिदिएँ यार, मलाई केही भन्नु ल जा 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 जा, मेरो अगाडि नआए त जा जा जान्छु
म जान्छु ल दिदी, त जे भयो गर, म गइहाल्छु।
कहाँ जान लाग्छस् त?
म, जाऊ जाऊ।
मलाई किन धक्का मार?
तिमीहरू जहिले
तँ यहाँ बस, यहाँ बिचारी रुन लाग्छ, सम्झ उसलाई।
होइन कि अब म हो त, म के भन्नु, रियालिटी त्यही हो त।
भन, रियल कुरा भन्न त, अब रुन लाग्छ नि त नि।
जहिले पनि यार
सुन्न कि दिदी, लास्ट बिन्ती गर्दैछु के प्लिज दिदी के
मलाई बित्ति नगर, उता जा के प्लिज।
यहाँ सुन त दिदी,
मैले भने त यहाँ सुन, यहाँ सुन, म त्यो केटालाई सम्झाउँछु, त्यो लिएर आ, त्यो भाइले लिएर आ, म सम्झाउँछु कि तिमीहरू अल्लाले छौ, त्यो जाने भागेर जाने यहाँको सामान लगेर तँलाई अलिकति हुँदैन कि बहिनी, मलाई एकदम धेरै गाह्रो टाउको दुखिरहेको छ, प्लिज मलाई ऊ नगर कि, मलाई यो कुरा चाहिँ मलाई नभन्, त जसलाई भन्छ भन्, यो कुरा मलाई नभन् कि।
म सामान लिँदिनँ भयो। प्र्याङ्क गरेको हो कि
मैले होइन यसले हो, मलाई थाहा थिएन,
के गर्नु त्यस्तो गर्ला त नि, सामान पनि लिएर जाने रे बिचरा। त्यस्तो छैन, कोही पनि छैन, मजाक गरेको कि।
मलाई थाहा थिएन। यसले मलाई के भने प्र्याङ्क गर्ला दिदीले भन्यो, अँ भने यसले मलाई
प्र्याङ्क गर्नु लागि कहाँ तिमीहरूले क्यामेरा कहाँ राखेको छौ त अनि तिमी यहाँ कसरी प्र्याङ्क गर्नु?
कामरा त यसलाई थाहा, कामरा उता छ, कामरा कता यता उ त्यहाँ
छि, यिनीहरू यस्तो रहेछन् कि मलाई कस्तो गाह्रो भयो यार।
मेरो पनि टाउको दुख्यो सिरियस हुने चक्करमा
नाटक गरिरहेको छ।
यिनीहरूले यस्तो नाटक गर्ला सोचेको थिएँ तैँले?
कहिले गर्ला सोचेको थिइनँ। मलाई पनि धक्का यार, म थोरै जाने थियो, यो जाने थियो, यसलाई धक्का मार्नु।
मैले अनि योले यस्तो यो मान्छेले प्र्याङ्क गर्ने जिन्दगीमा गर्ला सोचेको थिइनँ मैले।
प्र्याङ्क गरेको नि त, के भयो त?
प्र्याङ्क is prank.
ओरे भने त सुन्न, त सुन त, त सुन्न होइन, यसले प्र्याङ्क गरेर मैले कहिले
तैँले कहिले प्र्याङ्क गर्छ मलाई?
म त यस्तो घावट घावट कहाँ यस्तो पुरै यहाँ हेर्न, पुरा हात कामेर कस्तो भइरहेको मलाई अहिलेसम्म पान्दैन
देखाएको थिएन नि त। अब पुरै प्लान बनाएर आएको यसले। एन्जाइटी,
एन्जाइटी भएको क्या,
यस्तो हात कामिरहेको, पुरै हात खुट्टा लक लक कापेर।
अब यसको दिमाग कति चल्ने रहेछ तँलाई के थाहा।
ए ल जिन्दगीमा त्यस्तो न भागेर जाने कुरा ल बाचा गर ल, यो प्र्याङ्क भयो बाचा गर के।
त्यस्तो गर्दिनँ क्या, बरु जे भए पनि जाँदिनँ क्या, जाँदिनँ
जाँदिनँ,
मम्मी ड्याडीमाथि त कस्तो तँलाई कत्रो भरोसा छ थाहा छ नि।
जाँदिनँ त्यसो कहाँ अहिले म बिहे गर्छु
जा जा धपायो बत्ती आयो,
My God यार, यस्तो भइरहेको
प्र्याङ्क
फुल हो गया।
थियो, छोडिदियो यार,
सक्सेसफुल हो गया।
यता
ल हाई त गर्दै सबै साथीहरूलाई
हाई गाइज, बाई गाइज भन्।
यस्तो भयो नि यार। आइज,
गाइज, हाम्रो चाहिँ प्र्याङ्क सकियो।
कहाँ छ खै क्यामेरा? यहाँ लुका जस्तो लागिरह ब्यागको उता राखेर हेर्न।
यहाँ
साथीहरू मैले यसलाई यस्तो प्र्याङ्क गर्ला सोचेको थिइनँ, भगवान् कसम है। मेरो रुममा आएर कति बेला सेट गर्यो तिमीहरूले?
यो अँ त यसले
अघि नै
कति बेला सेट गर्यो यसले क्यामेरा?
टक्क कहाँ कहाँ दिन्छु, ढोकाले छोडेर त जतिखेर त
त जब जति बेला लुगा
चुकुल लाएको थिएँ म,
चुकुल लगाएर राखिदिनुहोस् न नि
धोइरहेको थियो नि त्यति बेला हामी यहाँ आएर दुवैजनाले, अनि यसलाई पनि थाहा थियो तर यसले नथाहा थाहा जस्तै गरेको थियो।
राखेँ।
पुरै हात यस्तो काँपिरहेको नि।
मलाई अलिकति मात्र थाहा थियो, यसको पुरै प्लान चाहिँ
फेरि हजुरलाई थाहा नै होला, अब म यस्तो आवाज पनि सुनिरहन्छु। अब मेरो र हस्बेन्डको त्यस्तै भयो नि त। अब उसलाई चाहिँ यति भरोसा गरेको कि ड्याडी मम्मीले, अब यो भरोसा चाहिँ
अँ त्यस्तो हुँदैन।
के भएको आज बत्ती गएको
नतोड्नु के त।
ओके
गएछ।
ल छोडिदियो, खाजा खाउँ
ल ल
बाई बाई गाइज, हामी नास्ता
ल।
बाई गाइज।
खान्छौँ, भोक लाग्यो, बाई बाई।